ग्र्याब कार डाउनलोड गर्नको लागि आफ्नो प्ले स्टोर ओपन गर्नुस्। जसरी तपाईहरू अन्य एप्लिकेसनहरू डाउनलोड गर्नुहुन्छ त्यसरी नै ग्र्याब पनि डाउनलोड गरिन्छ। त्यसको लागि टाइप गर्नुस् GRAB grab र यसलाई डाउनलोड गर्नुस्। इन्स्टलमा क्लिक गर्नुस्, एक्सेप्ट गर्नुस्। तपाईको ग्र्याब डाउनलोड भइराखेको छ। यो 33.23 MB को छ। साथीहरू, ग्र्याबलाई रजिस्टर गर्नको लागि तपाई आफ्नो फेसबुक एकाउन्ट, जीमेल एकाउन्ट वा फोन नम्बर प्रयोग गरेर आफ्नो मोबाइलमा एक्टिभेट गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ इन्स्टल भइराखेको छ। यो ग्र्याब भनेको अहिले मलेसियामा एकदमै लोकप्रिय, सस्तो र विश्वासिलो साधन हो जसबाट तपाई यातायात गर्न सक्नुहुन्छ। साथीहरू, ग्र्याब कार तपाईको मोबाइलमा यदि छ भने इन्टरनेटको माध्यमबाट तपाई ग्र्याब कार अनलाइन बुकिङ गर्न सक्नुहुन्छ। अहिले हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ र यसलाई ओपन गर्नुस्। साथीहरू, यसको सर्टकट तपाईको मोबाइलको स्क्रिनमा आउँछ। ओपन गरिसकेपछि यहाँ तिनटा अप्सन छ। नम्बर 1 मा कन्टिन्यू विथ फेसबुक, नम्बर 2 मा कन्टिन्यू विथ गुगल एकाउन्ट वा जीमेल एकाउन्ट र लास्टमा छ कन्टिन्यू विथ मोबाइल नम्बर। तपाई यी मध्ये जुनसुकै अप्सनबाट आफ्नो ग्र्याबलाई एक्टिभेट गर्न सक्नुहुन्छ र म आफ्नो फेसबुकबाट एक्टिभेट गर्छु। ग्र्याब कार भनेको अहिले मलेसियामा एकदमै लोकप्रिय, सुरक्षित, विश्वासिलो यातायातको साधन मानिन्छ। साथीहरू, ट्याक्सीमा चढ्दाखेरि प्रायःजसो नेपालीहरू लुटियो भनेर गुनासो गर्छन्। अब तपाईहरू ट्याक्सीलाई छोडेर ग्र्याब कार प्रयोग गर्नुहोस्। भर्खरै मैले ग्र्याब कार डाउनलोड र एक्टिभेट गरेँ। अब आउनुहोस् ग्र्याब कार कसरी अर्डर गर्ने त्यसबारे जानौँ। र म ग्र्याब कार एप्लिकेसन ओपन गर्छु। साथीहरू, ग्र्याब कारमा सबभन्दा माथि हेर्न सक्नुहुन्छ मोनोरेल बुकित बिन्ताङ। साथीहरू, यो मेरो लोकेसन हो जहाँ म अहिले उभिएको छु। यदि तपाईको लोकेसन अन छ भने तपाई उभिएको ठाउँ अटोमेटिक आउँछ। यदि आएन भने त्यसलाई क्लिक गर्नुस् र आफ्नो लोकेसन दिन सक्नुहुन्छ। आफ्नो लोकेसन टाइप गरेर पनि दिन सक्नुहुन्छ अथवा तपाई यहाँ हेर्न सक्नुहुन्छ अप्सनमा तपाई जहाँ उभिएको हुनुहुन्छ त्यहाँ 0.0 km हो, त्यो एक्ज्याक्ट लोकेसन आउँछ। त्यस कारणले तपाई कन्फर्म हुनुपर्छ तपाई कहाँ उभिनु भएको छ। र साथीहरू, म अहिले एयर एसिया बुकित बिन्ताङमा छु। मेरो एक्ज्याक्ट लोकेसन भनेको एयर एसिया बुकित बिन्ताङ हो।
र म त्यसलाई सर्च गर्छु। साथीहरू, म एयर एसियाको बुकित बिन्ताङको मेन इन्ट्रान्समा छु, त्यसकारणले म मेन इन्ट्रान्सकै लोकेसन म दिन्छु। ठ्याक्क त्यसको तल लेखेको छ वेयर are you going, तपाईँ कहाँ जान चाहनुहुन्छ त्यहाँ त्यसको लोकेसन दिनुहोस्। र म अहिले कोत्राया जान चाहन्छु, त्यसकारणले म कोत्रायाको लोकेसन दिन्छु। यहाँ कोत्राया लेख्ने बित्तिकै अप्सन आउँछ, तपाईँ चाहेको अनुसारको लोकेसन सेलेक्ट गर्न सक्नुहुन्छ। सेलेक्ट गरिसकेपछि यो ग्र्याब कार हेर्न सक्नुहुन्छ। यदि ग्र्याब कार टच गर्नुहुन्छ भने तपाईँ कुन किसिमको ग्र्याब कार युज गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसको साइडमा कति रिङ्गेट लाग्छ त्यो पनि देखाएको छ। यो एक्ज्याक्ट पैसा हो, योभन्दा बढी ग्र्याब कारले लिँदैन। यदि तपाईँ भिआइपी चाहनुहुन्छ भने 15 रिङ्गेटदेखि 17 रिङ्गेटसम्मको छ। यदि तपाईँ थुप्रै मान्छे हुनुहुन्छ भने तलमा हेर्न सक्नुहुन्छ 6 सिटर छ, तपाईँ 6 सिटरमा पनि अर्डर गर्न सक्नुहुन्छ। र म अलि राम्रो खालको अर्डर गर्छु। तपाईँ आफ्नो मूल्य सेलेक्ट गरिसकेपछि बुक नाउमा क्लिक गर्नुहोस्।
Did you recharge? 5 ringgit.
Offline, Sorry.
Offline.
र साथीहरू, अहिले भर्खरै मैले ग्र्याब कार अर्डर गरेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको ड्राइभरको नाम मोहम्मद जमाल आरिफ बिन हो। त्यसको साइडमा फोन कलको साइन दिएको छ र त्यसैको जस्ट साइडमा मेसेजिङको अप्सन दिएको छ। तपाईँ यो सुविधा प्रयोग गरेर फोन कल वा म्यासेज प्रयोग गरेर तपाईँ आफ्नो ड्राइभरलाई सोध्न सक्नुहुन्छ त्यो कति टाइम लगाउँछ, कति बिजीको छ, कतिको ज्याम छ। या माथि हेर्न सक्नुहुन्छ तपाईँले चढ्ने ग्र्याब ट्याक्सी कुन ठाउँमा छ त्यो आफ्नो म्यापमा देख्न सक्नुहुन्छ। र साथीहरू, यो एकदमै टाढा छ, त्यसकारण म यसलाई क्यान्सल बुकिङ गर्छु। यो ट्रायलको लागि मात्र हो साथीहरू,